कलाको कदर भन्दा पनि अब आफन्त होइन, जसको लिङ्क छ, जसको पावर छ, त्यसमा चलिरहेको छ।
हेर तिम्रो मायामा डुबी बग्न थालेछु म।
फुल्ने फुल फुलिसक्यो, अब कुनै बाँकी छैन।
हेलो एन्ड नमस्ते, म रमित लामा। दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ DPR online TV. दर्शकवृन्द, आज हामी दोस्रो एपिसोडमा छौँ। आज हाम्रो सोमा, DPR online सोमा चाहिँ नेपालको चर्चित आर्टिस्टहरू हामीसँग छौँ। हामी उहाँहरूसँग बालकुसारी गर्ने क्रममा छौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। दिलबुजी, स्वागत छ हाम्रो DPR online टिभीमा।
नमस्ते, DPR TV online टिभीलाई।
खेमजीलाई पनि स्वागत छ हाम्रो अनलाइन।
नमस्ते, लासो फापुल्ला।
हाम्रो सुभाष मोक्तानजीलाई पनि DPR online टिभीमा स्वागत छ।
दास फ्याफुल्ला। हाम्रो सम्पूर्ण DPR online TV हेर्दै हुने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार दिन चाहन्छु र हाम्रो यो सम्पूर्ण DPR online टिभीका सम्पूर्ण फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, अब हामी कुराकानीतर्फ लाग्दैछौँ। तपाईँहरू तिनैजना अहिले मलेसियामा हुनुहुन्छ है?
हजुर।
मलेसियामा हुनुहुन्छ। तपाईँहरू केही प्रोग्राम विशेष केही थियो कि?
हामी यो प्रोग्राम अहिले हिमालय अन्तर्राष्ट्रिय म्युजिक अवार्डको सिलसिलामा चाहिँ मलेसियामा आइपुगेको छु।
प्लस हाम्रो लोसार प्रोग्राम।
प्लस हाम्रो लोसार प्रोग्राम, त्यही कार्यक्रमको लागि चाहिँ हामी यहाँ आइपुगेको छौँ। त्यस खुसी लागिरहेछ।
ओके, तपाईँ?
म पनि त्यही हो। 2017 हिमालयन म्युजिक अवार्डको सिलसिलामा मलेसिया आउने मौका मिल्यो। त्यसको लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
म पनि त त्यही त हो, स्पेसल अवार्डको लागि आएको र हाम्रो लोसार प्रोग्रामको लागि पनि आएको। रमित भाइलाई भेट भयो, हाम्रो सरलाई भेट भयो, धेरै रमाइलो लाग्यो।
एकदम। अब तपाईँहरूको बसाइ अब धेरै त छैन होला, एक दुई दिन, दुई तिन दिन?
छैन छैन, अब हाम्रो मात्रै 2 दिन बाँकी छ।
18 तारिकमा चाहिँ हामी रिटर्न हुन्छौँ, नेपालमा फर्किन्छौँ।
ओके, हामी अब साङ्गीतिक तर्फतिर लागौँ हामी। दिलबुजी, तपाईँ साङ्गीतिक क्षेत्रमा इन्भल्भ, तपाईँ आबद्ध भएको कति भयो?
म 2066 सालमा चाहिँ मेरो एल्बम निकालेको। अब साङ्गीतिक क्षेत्रमा त सानैदेखि नै अब एउटा रहरका एउटा रहरबाट नै आउने,
एकदमै सबै रहरले नै हो, रहर हुने हो, पछि बाध्यता हुने हो होइन?
अनि 66 सालमा एउटा फर्स्ट एल्बम, अहिले फेरि अब 2074 सालमा फेरि अर्को नयाँ गीत लिएर फुल्ने फुल गीत लिएर आएको छु होइन। दर्शक महानुभावहरूले कतिको मन पराइदिनु भएको छ, मन पराइदिनुहुन्छ भन्ने पनि लागिरहेछ।
अनि त्यसै गरी हामी खेमजी चाहिँ यो मोडलिङ क्षेत्रमा हुनुहुन्छ तपाईँले होइन?
हजुर।
मोडलिङ क्षेत्रमा चाहिँ लाग्नुभएको तपाईँले चाहिँ कति भयो होइन?
वास्तवमा भन्नुपर्दा म चाहिँ 2064 सालदेखि नै म गाउँमा मैले एसएलसी दिएको हो। म घर चाहिँ मेरो दोलखा हो होइन, गाउँमा एसएलसी दिएको मैले 2064 सालमा। एसएलसी दिने लगत्तै मैले 64 सालदेखि नै मेरो साङ्गीतिक यात्रा चाहिँ मैले प्रारम्भ गरेको थिएँ। बिचमा 4-5 वर्ष जति मैले यो क्षेत्रमा काम गरेँ, त्यसपछि फेरि मैले ग्याप गरेँ 2-3 वर्ष, अनि फेरि पनि यो क्षेत्रमा म फेरि आबद्ध भइरहेको छु र केही कुराहरू सिक्दैछु, सिक्ने क्रममा छु भन्नुपर्छ।
एकदम। अझै राम्रो पनि गर्नेछु होइन?
हजुर।
अनि हाम्रो सुभाषजी, तपाईँ चाहिँ यो क्षेत्रमा आबद्ध हुनुहुन्छ नि, तपाईँ चाहिँ जोइन भएको होइन, कति साल कति होइन, के हुँदैछ होइन, यसो हाम्रो दर्शक श्रोतालाई बताइदिनुहोस् न।
हजुर। म चाहिँ अब धेरै भइसक्यो म लागेको चाहिँ 2060 सालदेखि लागेँ अब यो क्षेत्रमा। 60 सालदेखि धेरै दुःख गरेँ यो लाइनमा, धेरै गीत गाइयो, धेरै गीतहरू रेकर्ड गरियो, तर अहिले आएर अलिकति उहाँहरूले मलाई चिन्न थाल्नु भएको छ। अहिले पनि म गरिरहेको छु गीतहरू। 2061 सालमा मैले फर्स्ट एल्बम निकालेँ मन, होइन, त्यसमा मेरो नेपाली गीतहरू थियो र एउटा सेलो गीत थियो। र अहिले मैले दोस्रो एल्बम नक्कले निकालेँ, त्यसपछि अलिकति यहाँ चिन्नु भएको छ।
नक्कले। दर्शक श्रोताले पनि एकदम धेरै एकदम मन पराउने गीत हो होइन नक्कले।
हजुर, उहाँहरूले धेरै माया गर्नुभएको थियो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। धेरै मन पराइदिनु भयो यो गीत नक्कले। त्योभन्दा अगाडि चाहिँ मेरो त्यति खासै राम्रो थिएन। मनचङ्गा भन्ने गीत चाहिँ अलिअलि मन पराइदिनु भएको थियो, नेपाली गीत थियो, त्यो चाहिँ फिल्मी टाइपको। हाम्रो शब्द सङ्गीत चाहिँ कमल खत्री भाइको थियो त्यो।
DPR online TV, तपाईँ हाम्रै साथी।
सुभाषजी, साङ्गीतिक क्षेत्रमा टिक्न के कस्तो सहज गाह्रो के कस्तो छ नेपाली साङ्गीतिक क्षेत्रमा?
नेपाली साङ्गीतिक क्षेत्रमा टिक्न धेरै नै गाह्रो छ अहिले। अब पहिलाको जस्तो अब अडियो बिक्री हुँदैन, सिडी बिक्री हुँदैन, किनभने यो हाम्रो युट्युबले गर्दाखेरि यताउता गर्दाखेरि त्यो पाइँदैन हामीले।
पाइरेसी।
अनि अहिले त खासै टिक्न त गाह्रो छ। हामी अब स्टेज पाउन पनि गाह्रो छ फेरि हामीलाई। अहिले स्टेजमा पनि बाहिर विदेशतिर सबै आफ्नो मान्छे, आफ्नो लिङ्कको मान्छे मात्रै बोलाउने गर्दछन् र हामीलाई आफ्नो लिङ्क नहुनेलाई धेरै गाह्रो हुन्छ टिक्नलाई। अनि अब अहिले चाहिँ हामी कलाकार टिक्ने भनेको स्टेजले हो। फेरि कुनैले अब पैसै दिँदैन, कम भन्छ, पैसा पनि माग्यो भने फेरि बेसी माग्यो ठुलो बन्यो भन्छ, फेरि कम दियो हुँदैन। टिक्न अलिक गाह्रै छ कलाकारलाई। अब स्टेजले त टिकाउने हो मेन चाहिँ।
तपाईँको कुरा अनुसार चाहिँ यहाँ कलाको कदर भन्दा पनि मान्छे चाहियो होइन त?
मान्छे चाहियो, आफ्नो मान्छे चाहियो, लिङ्क चाहियो। कलाको छैन यहाँ।
लिङ्क भयो भने चाहिँ हामी युएसए किन नहोस् होइन, हामी चाहिँ अस्ट्रेलिया, हङकङ हामी जान सक्छौँ होइन, जस आफ्नो मान्छे हुनु पऱ्यो होइन त।
अवश्य अवश्य जान सक्छ। आफ्नो मान्छे हुनु पऱ्यो, स्पोन्सर गरिदिनु पऱ्यो उहाँले, टिकट भिजाको आफ्नो मान्छे हुनु पऱ्यो, अनि अवश्य पाइन्छ, नभए छैन।
यो त एकदम, यो त दर्शकले, यो त मलाई पनि अलिक दुःख लाग्यो एकदमै होइन। यो चाहिँ यो अब कलाको कदर गरौँ भने त अब होइन, अब खासै अब यो आफ्नो मान्छे हुँदा चाहिँ त्यहाँ हामी जान पाउने होइन, आफ्नो मान्छे नहुँदा चाहिँ हामी त्यहाँ जान नपाउने, यो चाहिँ अब अलिकति मलाई पनि दुःख लाग्यो। जुनसुकै ठाउँमा तपाईँहरू बस्नुहुन्छ, हङकङ, युएसए, जापान जहाँ बस्नुहुन्छ, तपाईँहरूले आफ्नो मान्छे होइन, तपाईँहरूले म तपाईँहरूलाई पनि यो कलाको कदर गरिदिनु होला, म त्यही भन्न चाहन्छु दर्शकहरू।
कलाको कदर गरिदिनु।
त्यसै गरी हामी अब अर्को एउटा हाम्रो होनहार आर्टिस्ट होइन, मोडल हुनुहुन्छ खेम मोक्तान। खेम मोक्तानजी, कस्तो लाग्छ तपाईँले साङ्गीतिक फिल्ड, साङ्गीतिक क्षेत्रमा चाहिँ टिक्न होइन, जिउन कतिको सहज भइरहेछ तपाईँले अहिलेसम्म?
अब गाह्रो त धेरै गाह्रो छ यो क्षेत्रमा, किनभने अब दाइले भने जस्तै अब यहाँ अब कलाको कदर भन्दा पनि यहाँ अब आफन्त होइन, जसको लिङ्क छ, जसको पावर छ त्यसमा चलिरहेको छ। अब पैसाले अब अलिकति इफेक्ट पारिरहेको छ यो क्षेत्रमा चाहिँ। पछिल्लो पटक के भइरहेछ भन्दा अब सिकेर आउने भन्दा पनि अब अलिकति भन्छ नि, अलिकति हावाहुरीमा अलि त्यो तरिकाले त्यो रूपले लिएको छ यो क्षेत्रलाई चाहिँ होइन। म चाहिँ भन्न चाहन्छु साथीहरूलाई अलिकति केही कुराहरू रिसर्च गरेर केही कुराहरू सिकेर फिल्डमा आयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस तपाईँको कुरा अनुसार चाहिँ पैसा भयो भने जो कोही पनि गायक, जो कोही पनि नायक होइन त?
नायक।
एकदमै त्यस्तै भइरहेछ अहिले।
अहिले त फेरि यता टक्यो भने गायक, उता टक्यो भने गायक, नायक होइन त अहिले त?
हजुर
अनि तपाईँ यो फिल्डमा चाहिँ तपाईँले त्यो भनिहाल्नुभयो होइन, तपाईँसँग पनि केही कुरा जोड्न चाहे हामी होइन।
हजुर
तपाईँ चाहिँ स्टडी गरेरै आउनुभएको हो कि तपाईँ एउटा हुन्छ नि मान्छेले गरेको देखेर म नि यस्तो गर्छु भन्ने एउटा रहरले आउनुभएको हो कि तपाईँको पनि केही होला नि एउटा स्टडी?
हजुर त्यस
यही मोडलिङ क्षेत्रमा तपाईँ लाग्नुमा चाहिँ तपाईँले स्टडी गरेर पढेर कुनै ज्ञान लिएर आउनुभयो कि त्यतिकै तपाईँ आबद्ध भयो?
एकदमै राम्रो क्वेसन गर्नुभयो, यसको लागि एकदम धन्यवाद तपाईँलाई। म चाहिँ यो क्षेत्रमा सिक्दै पनि छु, अहिले म कन्टिन्यू सिक्दैछु होइन, सिकी पनि रहेको छु र काम पनि मैले गरिरहेको छु।
एकदम
अब भन्नुको मतलब मैले अघि कुराहरू गरेँ नि होइन, म चाहिँ हरेक कुरामा पोख्त छु, म चाहिँ हरेक कुरामा एकदमै सबै कुरामा चाहिँ म एकदमै ठिकठाक छु भन्ने होइन कि म कलाको एकदमै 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 हजुर हजुर सिक्ने क्रम जारी छ मेरो चाहिँ होइन।
एकदम कला भन्ने चिज होइन, जति सिकियो त्यति नै सिक्ने हो। कलाको कुनै पनि यति सिक्यो अब भयो भने टुङ्गो हुँदैन।
सिक्ने क्रम मेरो कहिले पनि सक्दैन, कहिले पनि टुङ्गिँदैन। सिकिरहेको छु अहिले पनि, सिकेरै आएको हो त्यहाँसम्म पनि म होइन, अहिले पनि म सिकिरहेको छु, सिक्ने क्रम जारी छ।
ओके दर्शकवृन्द, अब हामी पप गायक चर्चित गायक सिङ्गर दिलपु मोक्तानजीसँग हामी जोड्न चाहे। दिलपु मोक्तानजी, तपाईँले चाहिँ के कस्तो सहज भइरहेछ होइन साङ्गीतिक क्षेत्रमा जिउन टिक्न होइन हुन्छ नि, तपाईँले कस्तो महसुस फिल कस्तो लागिरहेछ हाम्रो दर्शक श्रोतालाई, दर्शक महानुभावहरूलाई प्रस्ताइदिनुहोस् न।
म चाहिँ के भन्न चाहन्छु भने अहिले भर्खर साङ्गीतिक क्षेत्रमा भर्खर भर्खरै यो फिल्डमा म आइरहेको छु। अहिले मेरो अलिकति स्टेजहरू ठुल्ठुलो पाउने प्रोग्राम, देश विदेश घुम्ने मेरो खासै त्यति टाइम भएको छैन। भर्खर म मेरो एउटा भिडियो रिलिज भएको छ, यो भिडियोले जे होस् राम्रै चिनेको छ, दर्शक महानुभावहरूले धेरै मन पराइदिनु भएको छ। तर पनि आगामी दिनहरूमा पनि मैले यस्तै यस्तै गीतहरू गाएर भनौँ न
दर्शक श्रोताको मन जित्न पाऊँ।
मन जित्नको लागि म एउटा राम्रो राम्रो गीतहरू गाएर राम्रो भिडियोहरू ल्याएर उहाँहरूले दिलपा मोक्तान भन्ने खोज्ने दिनहरू ल्याउने छु भन्न म चाहन्छु।
एकदम विस अल the best तपाईँलाई होइन।
Thank you so much.
अब त्यही हो होइन। अब जे होस् सबैको तपाईँहरू तिनैजनाको व्यथा चाहिँ मलाई चाहिँ एउटै जस्तो लाग्यो है। तपाईँ तिनैजनाले भन्नुभयो अनि टिकटक गाह्रो हो होइन, देश विदेश घुम्न पनि आफ्नो मान्छेहरू चाहिने होइन, आफ्नो मान्छे भयो भने चाहिँ त्यहाँ कदर हुने होइन।
चाहिने
जे होस् कला नचाहिने, कला नचाहिने आफ्नो मान्छे भयो भने चाहिँ होइन स्टार बन्न पनि के भन्छ टाइम होइन, धेरै टाइम चाहिँ नलाग्ने होइन,
कला नचाहिने आफ्नो मान्छे भयो, कला नचाहिने आफ्नो मान्छे भएपछि धेरै टाइम नलाग्ने, पैसा भएपछि मान्छे भएपछि आफ्नो मान्छे भएपछि स्टार बन्न टाइम नलाग्ने, देश विदेश घुम्न सजिलो आफ्नो मान्छे भएपछि।
आफ्नो आफ्नो मान्छे भएपछि एउटा हुन्छ नि। फेरि पनि हामी सुभाष मोक्तानजीसँग जोड्न चाहे हुन्छ नि, मैले चाहिँ यतिसम्म चाहिँ गर्न पाएँ भने चाहिँ म यतिसम्म गर्छु, देश विदेशमा चाहिँ मलाई यसरी चाहिँ कहीँ कुनै ठाउँमा बोलाओस् त्यस्तो जस्तो लाग्छ तपाईँले? बोलायो भने म यतिसम्म चाहिँ म गर्छु है भन्ने खालको त्यस्तो सोच छ तपाईँको?
त्यस्तो त खासै छैन मलाई, खासै अब देश विदेश घुम्ने रहर त होइन कि, तैपनि अब लाग्छ कि आफूभन्दा अलि म पनि त्यति खासै जान्ने गायक त होइन, म पनि सिक्दैछु भर्खरै होइन।
सिकाइको टुङ्गो हुँदैन।
सिकाइको टुङ्गो हुँदैन, दुःख गरेर धेरै वर्ष भयो यो लाइनमा, तैपनि अब अलिकति चित्त दुख्छ आफ्नो पनि, आफूभन्दा अलिक अब गीत गाउने अलिक खत्रै भयो त हो भन्नु, अलि राम्रै गाउने भयो त आहा दामी कलाकार लानुभयो भन्थ्यो, तर त्यस्तै छ हाम्रो नेपालमा, हाम्रो अब आफ्नो दाजुभाइमा त्यस्तै छ।
ओके, अब हामी अब आउने तपाईँहरूको अपकमिङ प्रोजेक्ट होइन, प्रोसेस के कस्तो छ हामी त्योतर्फ हामी जोड्न चाहे। तपाईँको आउने अपडेट्स गीतहरू होइन, अपकमिङ गीतहरू के कस्तो खालको
मेरो अब अहिले चाहिँ फेरि पनि एउटा रिमेक गीतै छ हाम्रो जयदान दाईको गीत गर्न लाग्छु मैले नयाँ तत्काल। त्योभन्दा अगाडि हाम्रो सञ्जीव वाइबा उहाँले गर्नुभएको छ, त्यो रेकर्ड गरिसकेको छ, अल्लारे भयो यो मेरो मन, हाम्रो खेम भाइलाई दिने कोसिस गरेको छु मैले चाहिँ मोडलमा उसलाई।
ल अब एकदम स्टार हुने भयो अब चाहिँ पक्का। जैनन्द प्रायः अब जैनन्द दाइको गीत गर्नेहरू प्रायः स्टारै भएको देख्छु। अविनाश घिसिङ भयो होइन, म जोड्न चाहेँ, रोज मोक्तान दाई भयो होइन, म उहाँलाई पनि उहाँको पनि नाम लिन चाहेँ मैले होइन।
रोज दाई हुनुभयो।
यस्तो त्यो तयारीमा छौँ तपाईँहरू।
हजुर, त्यो गर्दैछु गीतहरू मैले अहिले नयाँ सेलो र नेपाली पनि गर्दैछु, मैले नेपाली गीतहरू पनि गर्दैछु।
ओके, तपाईँलाई शुभकामना छ हाम्रो टिमबाट तपाईँलाई एकदम होइन, एकदम धेरै धेरै भारी भारी शुभकामना तपाईँलाई।
धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद।
अनि हाम्रो खेमजीसँग जोड्न चाहे, खेमजीको के छ नयाँ नौलो अब प्रोजेक्टहरू तपाईँको फ्रेस अपकमिङ होइन, अब दर्शकले अलिकति दर्शक त हुन्छ नि, अब त आशा हुन्छ नि होइन दर्शकलाई, यसो अब के ल्याउँदैछ हाम्रो होइन खेम मोक्तानजीले चाहिँ भनेर के छ तपाईँको तयारी त्यस्तो
विशेष गरी मैले चाहिँ अब अलिकति मेरो अलिकति तामाङ, म एउटा तामाङ पनि हो, तामाङ भएको नाताले म चाहिँ आफ्नो संस्कृति, आफ्नो मौलिकलाई एकदमै चाहिँ जोड दिन चाहन्छु।
भएको नाताले मौलिकलाई
र म अहिलेसम्म जहाँ जुन अवस्थामा छु आफ्नै संस्कृति, आफ्नै समाजभित्र नै म एकदमै चलिरहेको छु।
अहिले चाहिँ तामाङ सेलो फिल्डमा हुनुहुन्छ अहिले होइन,
हजुर हजुर, तामाङ भएकै नाताले आफ्नो समाजमै म अलिकति चहल पहल छ मेरो। अब नेक्स्ट प्रोजेक्ट भन्नुपर्दा मेरो अब छिट्टै नै अब हाम्रै सुभाष राईको एउटा अल्लारे भयो भन्ने गीत चाहिँ अब छिट्टै त्यसको तयारीमा छु होइन। अझै पनि अरू अरू प्रोजेक्टहरू पनि आइरहेको छ, योभन्दा अगाडि पनि आइरहेको थियो। यहाँ आउने मलेसियामा आउने कुराले चाहिँ अलिकति पछाडि धकेलेको छ त्यो कुराहरूलाई।
काम पेन्डिङ भएको होइन, होल्ड भयो।
हजुर,
ओके, तपाईँको त्यो कार्यलाई पनि एकदम हामी शुभकामना दिन चाहन्छु होइन हाम्रो टिम होल टिमबाट।
thank you.
दिलकुजीको के छ नयाँ नौलो अब प्रोजेक्टहरू के छ? दर्शक श्रोताहरू आशामा हुनुहुन्छ, तपाईँको फुलले फुल फुलिसक्यो। म त्यो गीतको पनि एकदम फ्यान हो, म पनि एकदम प्रायः एकदम गुनगुनाइरहेको हुन्छ होइन। के छ तपाईँको अब त्योभन्दा बाहेक अरू तयारी के छ?
मेरो अहिलेको दायाँ दुईवटा भिडियो गरिसकेको छु। एउटा सेलो गीत छ, एउटा लोक पप टाइपकै अलिकति परदेशमा रहने दाजुभाइ दिदीबहिनीको लागि स्पेसल गीत बनाएको छ, यसको भिडियो बनाइसकेको छ। यो गीतमा हाम्रो एनपी थापा सर हुनुहुन्छ, कम्पोजर शब्दराज, त्यसपछि एरेन्जरमा हाम्रो आगा लामा, अनि मोडलमा हाम्रो सोनाम दाई नै छ, अनि त्यसपछि वर्षा थिङ।
कम्पोजर
यो गीत अब म आउनेभन्दा अगाडि नै, यहाँ मलेसिया आउनेभन्दा अगाडि नै रिलिज हुनुपर्ने, अलिकति टेक्निकल प्रब्लम भएको कारणले चाहिँ आउन सकेन। अब म यहाँबाट फर्केको बित्तिकै यो गीत रिलिज हुन्छ। सेलो गीत छ यो, स्पेसली अलिक राम्रो मन छुट्टै टाइपले बनाएको छ गीत। टङ्ग बुढाथोकीको सङ्गीत हो यो चाहिँ, सेलोको चाहिँ एरेन्जमेन्ट टङ्ग बुढाथोकी, शब्द हाम्रो कपिन्द्र मोक्तान, मेरो अङ्कलको छोरा भाइ। यो गीतहरू ल्याउने कोसिस गरिरहेको छु। अब केही दिनभित्रमा आउनेछ।
थोरै हामी थोरै जोड्न चाहे, दिलबु मोक्तानलाई चाहिँ फुल्ने फुलबाट चाहिँ फुलायो भन्छन् केही मात्र दर्शक श्रोताले। के लाग्छ तपाईँले फुल्ने फुलबाट चाहिँ तपाईँको साङ्गीतिक यात्रा चाहिँ अलिकति फुल्ला जस्तै भइरहेछ अरे भन्ने चाहिँ हामी सुन्नमा आएको छ। के हो यो, पक्कै साँच्ची नै हो कि अब के छ त्यो तपाईँको विचार कस्तो छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ, कस्तो फिल भइरहेछ तपाईँलाई त्यस्तो श्रोताले चाहिँ त्यस्तो भन्दा चाहिँ?
यो गीतले धेरै फुलाएको होइन, तर के फुलाएको हो होइन, फुलले फुलले अलिकति फुलाएकै हो। र दर्शकहरूले चिन्नु भएको छ, धेरैले फोन गरेको छ, मेसेज गरेको छ, हर कुराहरू अब फुलले फुलको अलिकति चर्चै चलिरहेको छ, लभ स्टोरी जोडिएको केटीकेटीहरूले धेरैले मन पराउनु भएको छ यो गीतलाई होइन।
अनि एकदम लभ स्टोरी पनि जोडेको छ होइन, लभ स्टोरी जोडेको छ।
किनभने अब यो गीतलाई मैले फर्स्ट हो, फर्स्ट टाइममा अब कतिपय चिजहरू मैले कमी कमजोर भयो होला होइन, कति चिजहरूले गरेँ। अब प्रोफेसनली हिसाबले नै काम गर्न खोजिरहेको छु। आगामी दिनहरू पनि यस्तै यस्तै फुल्ने फुल जस्तै टाइपको गीतहरू ल्याएर तपाईँहरूलाई मनोरञ्जन दिन चाहन्छु, दर्शकहरूलाई भन्न चाहन्छु।
ओके, हाम्रो होल टिमबाट तपाईँलाई शुभकामना भन्दै भन्दै अब दर्शक श्रोताले अहिले गीत चाहिँ किन राख्नु भएन गुनासो गर्नुहुन्छ क्या, त्यो भएर हामी गीततर्फ लाग्यौँ।
Thank you.
अब तपाईँहरूको चाहिँ मिठो भोइसमा होइन, छोटो मिठो एकदम सुरिलो स्वरमा हामी अब सुभाषजीसँग जाउँ हामी। ल तपाईँको एउटा नयाँ पुरानो हुन्छ नि दर्शक श्रोताले एकदम मन पराउने रुचाउने गीत थोरै गुनगाइदिनुहोस् अब तपाईँले हाम्रो DPR online मिडियाबाट।
म नेपाली गीत प्रस्तुति दिन्छु। म अक्कलेभन्दा अगाडि मलाई दर्शकहरूले माया गर्नुभएको गीत मनसँग भन्ने गीत छ, अलिकति गुनगुनाउन चाहन्छु।
Sure,
हो हो बहेर तिम्रो मायामा डुबी बग्न थालेछु म, छोएर तिमीलाई संसार पाउन पाउन थालेछु म। मन चङ्गा चङ्गा भई उडी गयो, मन चङ्गा चङ्गा भई, मन चङ्गा चङ्गा भई उडी गयो, मन चङ्गा चङ्गा भई तिम्रो त्यो मन छुनलाई, हो तिम्रो त्यो मन छुनलाई।
Thank you.
thank you. एकदम मिठो स्वरमा हाम्रो दर्शक श्रोतालाई तपाईँले गुनाइदिनु भयो, हामी पनि एकदम खुसी आभारी छौँ हामी होइन तपाईँको मिठो स्वरको लागि होइन भन्दै हामी अब दिलबुजीसँग जोड्न चाहेँ। ल दिलबुजीले पनि हाम्रो दर्शक श्रोतालाई तपाईँको दर्शक श्रोताले माया गर्नुभएको गीत प्रस्तुत गरिदिनु पऱ्यो, थोरै छोटो मिठो।
अब मेरो गीत त त्यही फुल्ने फुल हो होइन, दर्शकहरूले मन पराइदिनु भएको।
एकदमै
तर म नयाँ गीत चाहिँ गाउन मन लागिरहेको थियो, तर ठिकै छ, यो गीत थोरै गुनगुनाउँछु।
हुन्छ, ओके
फुल्ने फुल फुलिसक्यो, अब कुनै बाँकी छैन, माया लाउन धेरै आए, तिमी बाहेक कोही रोज्या छैन। धन्यवाद।
ओके, एकदम तपाईँले चाहिँ अब रोज्या छ छैन त्यो भित्रै होला होइन, त्यो छुट्टै कुरा होला होइन। ठिकै छ, हाम्रो दर्शक श्रोतालाई तपाईँहरूले एकदम मिठो मिठो स्वरमा इन्टरटेनमेन्ट गरिदिनु भयो, एकदम धन्यवाद तपाईँ तिनैजनालाई होइन। अब हामी प्रोग्रामको अन्तिम चरणमा हामी आइसकेका छौँ। अन्तिम चरणमा हाम्रो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँहरू? के
सम्पूर्ण दर्शक बिनाले म नमस्कार भन्छु। यस्तै गरी माया दिइराख्नु होला, यस्तै गरी माया गरिदिनु होला, मन पराइदिनु भएको छ, धेरै खुसी छु। र हाम्रो यो DPR online टिभीलाई यहाँहरू सम्पूर्णले सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद।
अब डिपिआर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, श्रोता अनि साथीभाइ सबैजनालाई thank you so much भन्न चाहन्छु। विशेष त डिपिआरका टिम, होल टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्योभन्दा पनि अझ विशेष धन्यवाद रमित दाईलाई दिन चाहन्छु।
विशेष गरी हाम्रो दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद यो टिभी हेरिदिनु भएकोमा, हेरिदिनु भएको होला। सायद हाम्रो यो डिपिआर टिभी च्यानललाई पनि धेरै धन्यवाद दिन चाहन्छु। तर हामी कलाकारहरूको गीतहरूलाई माया गरिदिनु होला, सेयर गर्नु, लाइक र सब्सक्राइब पनि गरिदिनु होला। र एउटा कुरो के भनिन्छ, जति पनि नेपाली गीतहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु। किनभने कतिपय अहिले हाम्रो इन्डियन च्यानल सिरियल्स अबदेखि अब नेपाली गीत सङ्गीतलाई त्यति माया नगर्ने होइन, अलिकति कुनै कुनै मान्छे अब भाइ बहिनीहरू पनि देखाएको छ कि नेपाली गीतै नसुन्ने भन्ने चिजहरू पनि देखिरहेको छ होइन। तर किन उहाँलाई पनि भन्न चाहन्छु, प्लिज प्लिज एकचोटि भए पनि हाम्रो नेपाली गीतहरूलाई सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु होइन। आगामी दिनहरूमा पनि मैले राम्रो राम्रो हामी कलाकारहरूले राम्रो राम्रो गीतहरू ल्याउने कोसिस गरिरहेको छु तपाईँहरूको माझमा होइन। यही भन्न चाहन्छु। डिपिआर टिभी च्यानल लगायत सबै परिवारलाई अनि रमित हाम्रो आदरणीय क्यामराम्यान दाई उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
ओके, तपाईँ तिनैजनालाई हाम्रो टिमबाट धेरै धेरै धन्यवाद। तपाईँहरूले यति व्यस्तता, यति बिजी व्यस्तताको टाइमलाई हामीलाई सदुपयोग गरेर हामीलाई एकैछिन टाइम दिनुभयो। हामी एकदम आभारी छौँ हाम्रो DPR online TV whole team भन्दै हामी दर्शकवृन्द हामी अब अन्तमा, प्रोग्रामको अन्तमा आइसकेका छौँ। फेरि पनि यस्तै रमाइलो नेपालको चाहिँ विभिन्न चर्चित कलाकारहरूको साथमा हामी अर्को एपिसोडमा आउने नै छौँ। अहिलेको लागि हस्त नमस्ते। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।